काठमाडौँ सहर संस्कृति सम्पदाले भरिपूर्ण सहर। काठमाडौँ सहरमा यहाँका स्थानीय जात्रा पर्व मात्रै मनाइँदैनन्, राष्ट्रिय पर्वहरू पनि धुमधामले मनाउन थालिएको छ। आज छठ पर्व। छठ पर्व विशेष गरी कुनै बेला तराईमा मात्रै मनाइने गरिन्थ्यो। यही छठ काठमाडौँ उपत्यका, विशेष गरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पनि अहिले भव्य रूपमा मनाउन थालिएको छ। काठमाडौँ महानगरपालिकाले छठ पर्वलाई भव्य रूपमा मनाउनको लागि महानगरपालिका क्षेत्रभित्रका विभिन्न नदी किनारा र पोखरीहरूलाई सरसफाइ गर्ने र भक्तजनहरूलाई सहज गराउने काम पनि गरिरहेको छ। त्यति मात्रै होइन, त्यस्ता ठाउँहरूमा जहाँ छठ पर्व मनाइन्छ त्यहाँ कुनै पनि भक्तजनहरूसँग शुल्क उठाउन नपाउने व्यवस्था पनि महानगरपालिकाले गरेको छ। विगतमा विभिन्न समितिहरूले छठ पर्वमा आउने भक्तजनहरूलाई ठाउँको बापत रकम लिने गरिन्थ्यो, त्यसलाई महानगरपालिकाले अन्त्य गरेको छ। यो वर्षको छठ पर्वसँग सन्दर्भित रहेर छठ पर्व कसरी मनाइन्छ, कस्तो भयो त, यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। हरेक वर्ष कार्तिक महिनाको शुक्ल पक्ष षष्ठी तिथिमा मनाइने छठ पर्व सोमबार तराई क्षेत्र लगायत देशैभर मनाइएको छ। त्यस्तै काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न नदी पोखरी लगायतमा पनि छठ पर्व हर्षोल्लास साथ मनाइँदैछ। अस्ताउँदो सूर्यलाई अर्घ अर्पण गरी प्रकृति, जल, सूर्यको पूजा आराधना गर्न श्रद्धालुहरूको घुइँचो काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका कमल पोखरी, गौरीघाट, टङ्केश्वरी लगायतका ठाउँमा लागेको थियो। राष्ट्रपति रामचन्द्र पौडेल गौरीघाट गई छठ पर्वमा सामेल हुनुभएको थियो। धार्मिक आस्था अनुसार छठ पर्व सूर्य भगवानको आराधनामा केन्द्रित छ, जसलाई जीवन र ऊर्जाको स्रोत मानिन्छ। 4 दिनसम्म चल्ने यस पर्वमा श्रद्धालुहरूले 4 दिन व्रत बस्ने गर्नुहुन्छ, जसमा 2 दिन निर्जला व्रत समेत बस्ने गरिन्छ। व्रतको समयावधिसम्म पूजा गर्ने, नदी पोखरीमा स्नान गर्ने, शुद्ध वस्त्र लगाउने, फलफुल तथा लौका, ठेकुवा, खिर लगायत यस पर्वमा शुद्धता मानिन्छ। पवित्र बाँसका टोकरी, माटाका भाँडा, दीप, मैनबत्ती, फुलपाती, अर्घ लगायतका विभिन्न सामग्री पनि यस पर्वको मुख्य रूपमा प्रयोग गरिने सामग्रीहरू हुन्। काठमाडौँ महानगरपालिकाले सूर्य व्रतको छठ पर्वलाई भव्य र सुरक्षित वातावरणमा सम्पन्न गराउन यस वर्ष विभिन्न स्थानमा जेट मेसिन लगायत उपकरण प्रयोग गरी नदी, घाट, पोखरीहरू सरसफाइसँगै सजावटलाई समेत प्राथमिकता दिएको थियो। उक्त अभियानका लागि काठमाडौँ महानगरपालिकाले 350 जनाभन्दा बढी सरसफाइ कर्मी र महानगर प्रहरी परिचालन गरेको थियो। आफ्नो वडाभित्र हुने यस्ता पर्वहरूमा पनि वडाले सामुदायिक कार्यक्रम तथा पर्वहरूमा मुख्य व्यवस्थापनको भूमिका निभाउने गर्दछ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 1 का वडा सदस्य शुभरत्न खड्गीले यस पर्वका अवसरमा कमल पोखरी क्षेत्र वरपर भक्तजनलाई सरसफाइ तथा सुरक्षाका हिसाबले कुनै पनि समस्याको सामना गर्न नपरोस् भन्ने उद्देश्यले 15 दिनदेखि पूर्व तयारी गरिएको र निरन्तर रूपमा सुरक्षाकर्मीसँग सहकार्य गरेको बताउनुभयो। सदस्य खड्कीका अनुसार यो पर्वमा भक्तजनहरूलाई कुनै पनि किसिमको शुल्क नदिन र चोरी डकैतीबाट सुरक्षित रहन आह्वान गरी सुरक्षाकर्मीलाई समेत ध्यान आकर्षण गराएको बताउनुभयो।
15 दिन जति भइसक्यो यो छठको लागि चाहिँ महानगरबाट टोली खटाएर सरसफाइ भइरहेछ। होइन, दर्शकहरूलाई अब आफ्नो सुरक्षा आफै गर्नुहोस् होइन। हामी त अब मालिगाउँ प्रहरीविदलाई, हाम्रो महानगर प्रहरीलाई पनि भनिरहेको छौँ होइन। हामीले आफ्नो तरिकाले चाहिँ सुरक्षा दिने सबै काम हामी गर्छौँ। सकेसम्म तपाईँहरू पनि अब अवस्था अलि नाजुक छ होइन, तपाईँ आफ्नै अवस्था मिलाएर यहाँ गर्नु होला भन्ने चाहन्छु। होइन, पहिला पहिला हाम्रो यो क्यापेसिटी 300 देखि 350 जना जति भक्तजनहरू आउने भन्ने कुरा सुनेको थिएँ। अहिले त हाम्रो लगभग 404 चुर त कटिसकेको छ नाम टिपाउने।
हरेक पर्वको उल्लास रौनक विशेष हुन्छन्, तर यसको सुन्दरता कायम राख्ने भनेको व्यवस्थापनले हो। सुरक्षा र सरसफाई जस्ता पक्षमा ध्यान दिएर पर्वलाई स्मरण र सुरक्षित बनाउनका लागि गुहेश्वरी गौरीघाट स्थित छठ पूजा समितिका सदस्य नवल किशोर यादवले पर्वलाई व्यवस्थित ढङ्गले मनाउनका निमित्त लगभग 3 सातादेखि स्थानीय बासिन्दा र विभिन्न टिमहरूको सहकार्यमा पूजा आराधनाका लागि आवश्यक पूर्वाधार तयार गरिनुका साथै सुरक्षाका लागि लाइट, सीसी क्यामेरा जडान गरिएको समेत जानकारी दिनुभयो।
नेपालमा चाहिँ अब करिब करिब यो छठ चाहिँ 77 जिल्लामा नै मनाइरहेछ। अब यो राष्ट्रिय पर्व भइसक्यो र हामी चाहिँ यो कमिटी भनेको हामी चाहिँ गोश्री गौरीघाट छठ पूजा समितिको मात्रै हो। अब जस्तै काठमाडौँ पनि 8 ठाउँमा मनाइरहेछ भनेर हामीले यहाँ हजुरहरूकै माध्यमबाट थाहा पाएको छु। तथापि हामी चाहिँ गोश्री गौरीघाटमा अब हामीले कम्तीमा यो लक्ष्मी पूजाभन्दा अगाडिदेखि नै कम्तीमा 15-20 दिन अगाडिदेखि नै हामीले एकदम निरन्तर रूपमा, किनभने यो बगिरहेको पानी देवदेवालय पशुपति क्षेत्रको यो प्राङ्गणमा छ र यहाँ जहिले पनि हामीले यहाँ चाहिँ डोजर लगाएर अबदेखि लिएर हाम्रो कमिटीको यो छरछिमेकीदेखि लिएर गोश्री गौरीघाटका टिमहरू छरछिमेकीहरूले पनि सहयोग गरेछ र विशेष रूपमा काठमाडौँ महानगरपालिकाका टिमले पनि र हाम्रो 7 नम्बर 8 नम्बर वडाका वडा सचिव लगायत कर्मचारीहरू र पशुपति विकास कोष क्षेत्रले र हाम्रो बागमती सभ्यता अभियान जुन अफिस छ नि बागमती अफिसले, त्यसपछि हाम्रो हप्तामा एकचोटि लीलामणि पौडेल सरको जुन अभियान छ नि सरसफाइ कार्यक्रम, उहाँहरूको टिमले पनि आएर सरसफाइ गर्छ।
छठ पर्व मनाउने स्थानहरूमा भक्तजनहरूबाट शुल्क उठाउने गरेको गुनासो बढेसँगै महानगरपालिका क्षेत्रभित्रका कुनै पनि छठ पर्व मनाउने स्थानमा शुल्क नलिन महानगरले सरोकारवाला निकायलाई आग्रह पनि गरिसकेको छ। छठ उत्सव मनाउन नदी तथा पोखरीमा पुग्नुभएका भक्तजनहरू छठ पर्वका विषयमा आफ्नो भनाइ यसरी राख्नुहुन्छ।
होइन, यो हाम्रो महानगरपालिका हाम्रो वडा नम्बर 1बाट चाहिँ हामीले सुरुदेखि नै यो तपाईँको निःशुल्क घाट वितरण गरिरहेछौँ। न तपाईँले सोध्नुभयो पनि हुन्छ होइन, सबै निःशुल्क घाट हो।
नहा खाएदेखि सुरु हुन्छ अनि एक दिन नहाए खाए हुन्छ, एक दिन खर्ना हुन्छ। नहाए खाएमा हामीहरू सात्विक भोजन, दाल भात लौकाको सब्जी, सादा भोजन, लसुन प्याज केही नहीं। दूसरा दिन एक खर्ना हुन्छ, त्यसमा दिनभर भुकिरहन्छ अनि रोटी खिर पाक्छ, त्यही खान्छ। अब त्यहीदेखि आज दिनभरि रातभरि भुके रहन्छ। अब भोलिदेखि सूर्य भगवानको अर्घ दिएर तब केही खान्छ।
चारैतर्फ हेर्नुहुन्छ भने महानगरपालिकाका टोलीहरू जताततै छरिरहेका छन्, उनीहरूले आफै खटिरहेका छन् यो फोहोर मैला व्यवस्थापनको लागि। शौचालयको पनि व्यवस्था एकदमै राम्रो रहेको।
यहाँ निःशुल्क केही पनि तिर्नु छैन। यो त्यो आफ्नो श्रद्धा भाव हो, जति आफ्नै दान सान गर्नु छ यताउति त्यो आफ्नो इच्छाले गर्ने हो। कसैलाई पनि जोर जबरजस्ती छैन कि यस्तो पैसा दिनु उस्तो दिनु, केही पनि छैन।
तयारी एकदम राम्रो चलिरहेको छ। हामीले सक्दो आफूले भ्याएसम्म हामीले सरसफाइ रङ रोगनहरू सबै हेर्नु भएको छ तपाईँहरूले। त्यो सबै हामीले आफ्नो साथीभाइ मिलेर गरेको।
छठ पर्वमा सूर्य भगवान र उहाँकी पत्नी उषा अर्थात् छठी मैयाको पूजा आराधना गरिन्छ। भगवान सूर्यको उपासना गर्दा जीवनमा ऊर्जा, स्वास्थ्य, सन्तान दीर्घायु तथा समृद्ध प्राप्त हुने विश्वाससँगै यो पर्व मनाउन थालिएको इतिहासमा उल्लेख छ।
रामायणमा सीताले सूर्यदेवको पूजा गरेर पुत्र लाभ र परिवारको सुख शान्तिको कामना गरेकी थिइन्। त्यही दिनबाट यो पर्वको सुरुवात भएको विभिन्न धर्म ग्रन्थमा उल्लेख गरिएको छ। छठ पर्वलाई वैज्ञानिक दृष्टिकोणबाट हेर्दा सूर्यका किरणहरूबाट शरीरमा भिटामिन डी प्राप्त हुँदा रोग प्रतिरोधात्मक क्षमता बढ्ने विश्वास पनि गरिन्छ। यो पर्वमा सामाजिक र पारिवारिक सम्बन्धलाई जोड्नुका साथै यसले परम्परागत रीतिरिवाजको माध्यमबाट सभ्यता र संस्कृति संरक्षण पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ।